के हजुर एउटा IT expert हुनुहुन्छ र हजुरलाई कम्प्युटरको राम्रो नलेज छ, तर हजुर टाढा हुनको कारणले गर्दा हजुरले हजुरको साथीभाइ आफन्तको कम्प्युटरलाई ठिक गर्न सक्नुहुन्न? यदि यस्तो हो भने आज हामी हजुरको लागि एउटा समाधान लिएर आएका छौँ। आज हामी जुन सफ्टवेयरको युज गर्न गइरहेका छौँ त्यो सफ्टवेयरको नाम हो टिम भ्युवर। सबैभन्दा पहिला हजुरले आफ्नो र आफ्नो साथीको कम्प्युटरमा टिम भ्युवर इन्स्टल गर्नुपर्ने हुन्छ। अहिले हामी हाम्रो कम्प्युटरमा टिम भ्युवर कसरी इन्स्टल गर्ने भनेर हजुरहरूलाई देखाउन गइरहेका छौँ। हामी क्रोम ब्राउजरमा जाँदैछौँ र त्यहाँ सर्च बारमा हामी टिम भ्युवर लेख्नेछौँ। हजुरले गुगलमा हेर्न सक्नुहुन्छ, टिम भ्युवरको अफिसियल वेबसाइटको लिङ्क आइसकेको छ। हामी यो अफिसियल लिङ्कमा क्लिक गर्नेछौँ। टिम भ्युवरको सबैभन्दा राम्रो कुरा के छ भने हजुरले टिम भ्युवर विन्डोज कम्प्युटरमा युज गर्न सक्नुहुन्छ, एप्पलको कम्प्युटरमा युज गर्न सक्नुहुन्छ, साथै लिनक्स र क्रोमको सिस्टम लगायत आफ्नो एन्ड्रोइड, आइओएस र विन्डोजको फोनमा पनि इन्स्टल गरेर कनेक्ट गर्न सक्नुहुन्छ। डाउनलोड टिम भ्युवरमा गएर क्लिक गर्नुहोस्। हाम्रो फाइल डाउनलोड भइसकेको छ। अब हामी यसलाई हाम्रो कम्प्युटरमा इन्स्टल गर्नेछौँ। पर्सनल र नन कमर्सियल युजमा गएर क्लिक गर्नुहोस् र एक्सेप्ट गर्नुहोस् र यसरी हजुरले हेर्न सक्नुहुन्छ टिम भ्युवर सफ्टवेयर हाम्रो सिस्टममा सजिलै इन्स्टल हुँदैछ। टिम भ्युवर सफ्टवेयर खुल्ने बित्तिकै हजुरले हेर्न सक्नुहुन्छ हजुरको आइडी र पासवर्ड बनेर आएको छ। यो आइडी र पासवर्ड हजुरले जति पटक टिम भ्युवर ओपन गर्नुहुन्छ त्यतिचोटि भिन्नै हुने गर्छ। अहिले हामी कम्प्युटरको प्रपर्टिजमा गएर हाम्रो साथीको कम्प्युटरको नाम हेर्न गइरहेका छौँ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ हाम्रो साथीको कम्प्युटरको नाम सो गरिरहेको छ। हामी अब अर्को कम्प्युटरतिर लाग्छौँ र हाम्रो साथीको कम्प्युटरलाई रिमोटली एक्सेस गर्नेछौँ। दुईटै सिस्टमलाई कनेक्ट गर्नको लागि हजुरले दुईटै सिस्टममा टिम भ्युवर सफ्टवेयरलाई इन्स्टल गर्नुपर्ने हुन्छ। हाम्रो अर्को सिस्टममा हामीले टिम भ्युवर पहिले नै इन्स्टल गरिसकेका छौँ। युजर आइडीको ठाउँमा साथीको कम्प्युटरमा देखाएको आइडीलाई टाइप गर्नुहोला र कनेक्ट गर्नुहोला। त्यसपछि पासवर्डको बक्समा पासवर्डलाई टाइप गरेर लगइन गर्नुहोला। हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ दुईटै स्क्रिन देखाइरहेको छ। सबैभन्दा माथिल्लो स्क्रिन हाम्रो कम्प्युटरको स्क्रिन हो र तलको स्क्रिन हाम्रो साथीको कम्प्युटरको स्क्रिन हो। हजुरले माथिल्लो स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीले जहाँ जहाँ माउसको कर्सर लिएर जान्छौँ तल हाम्रो साथीको स्क्रिनमा पनि माउसको कर्सर त्यहीँ गइरहेको छ। हामी हाम्रो कम्प्युटरको स्क्रिनबाट हाम्रो साथीको कम्प्युटरको नाम हेर्न सक्छौँ जुन हामीले भर्खरै हेरेका थियौँ। अब टिम भ्युवरबाट के के गर्न सकिन्छ होला त? हामीले टिम भ्युवर सफ्टवेयरको मद्दतले हाम्रो साथीको कम्प्युटरमा केही पनि काम गर्न सक्छौँ। उदाहरणको लागि हामी अहिले हाम्रो साथीको कम्प्युटरमा भएको एउटा सफ्टवेयरलाई अनइन्स्टल गर्न गइरहेका छौँ। लास्ट भिडियोमा हामीले ल्यापटप अथवा कम्प्युटरबाट कसरी वाइफाई हटस्पट बनाउने बारेमा भिडियो बनाएका थियौँ। त्यो भिडियो हजुरहरूलाई हेर्न मन छ भने त्यसको लिङ्क हामी यो भिडियोमा दिनेछौँ। त्यो भिडियोमा हामीले वाइफाई एडाप्टरको ड्राइभर इन्स्टल गरेका थियौँ। अब यो ड्राइभर हाम्रो अर्कै कम्प्युटरमा चलिरहेको छ र मेरो साथीले यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरबाट हटाउने भनेर सोचिरहेको थियो। अहिले हामी त्यही सफ्टवेयरलाई अनइन्स्टल गर्न गइरहेका छौँ। यहाँ हजुरले माथिल्लो स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीले जे प्रोसेस गर्दैछौँ त्यही प्रोसेस हाम्रो साथीको कम्प्युटरमा सो भइरहेको छ। यसरी हाम्रो साथीको कम्प्युटरमा भएको जति पनि सफ्टवेयरको लिस्ट छ हामी यी सबै सफ्टवेयरहरूलाई हामीले आफ्नो कम्प्युटरबाट हटाउन सक्छौँ। साथै यदि हजुरको साथीलाई यो काम गर्न आउँदैन भने हजुरले आफ्नो कम्प्युटरबाट स्टेप बाई स्टेप आफ्नो साथीलाई काम कसरी गर्छ हजुरले आरामले सम्झाउन सक्नुहुन्छ र हजुरको साथीले यी सबै प्रोसेस आफ्नो कम्प्युटरबाट हेर्न सक्छ। अब आफै सोच्नुहोस्, यो सफ्टवेयरको मद्दतले टिचरहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई कति सजिलो कम्प्युटरको नलेज दिन सक्छन्। यहाँ माथि विभिन्न ट्याबहरू छन्। अहिले हामी कम्युनिकेट ट्याबमा जाँदैछौँ। अब कम्युनिकेट ट्याबमा हामी आफ्नो साथीसँग च्याट गर्न गइरहेका छौँ। च्याट बक्समा हामी आफ्नो साथीसँग च्याटिङ गर्नेछौँ। अहिलेको उदाहरणको लागि हामीले आफ्नो कम्प्युटरबाट हाई लेखेका छौँ र सेन्ड गर्नेछौँ। तल्लोको स्क्रिनमा हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो साथीको कम्प्युटरमा हाम्रो म्यासेज सेन्ड भइसकेको छ। यो म्यासेज हाम्रै कम्प्युटरबाट सेन्ड भएको हो भनेर कसैले पनि सोध्न सक्नुहुन्छ। त्यसैले हामीले हाम्रो कम्प्युटरको प्रपर्टिजमा गएर हाम्रो कम्प्युटरको नाम हजुरहरूलाई देखाउन गइरहेका छौँ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो कम्प्युटरको नाम सो भइरहेको छ, जो हो MT29। अब हाम्रो साथीले आफ्नो च्याट बक्समा गएर हाम्रो म्यासेजको रिप्लाई दिन गइरहेको छ। हामी हाम्रो टिम भ्युवरको म्यासेज बक्समा हेर्न सक्छौँ, हाम्रो साथीले हेलो भनेर रिस्पोन्स दिएको छ र यसरी हजुरले हजुरको साथीसँग च्याटिङ पनि गर्न सक्नुहुन्छ। अब फाइल्स एन्ड एक्स्ट्रा ट्याबमा हामी ओपन फाइल ट्रान्सफरमा जान गइरहेका छौँ। फाइल ट्रान्सफरको बक्समा हजुरले हेर्न सक्नुहुन्छ, लेफ्ट साइडको कलममा हाम्रो कम्प्युटरको डाटा देखाइरहेको छ र राइट साइडको कलमतिर हाम्रो साथीको कम्प्युटरको डाटा सो भइरहेको छ। हाम्रो साथीले भर्खरै टिम भ्युवरको सेटअप इन्टरनेटबाट डाउनलोड गरेको थियो। अहिलेको उदाहरणको लागि हामी त्यही फाइललाई आफ्नो कम्प्युटरमा ट्रान्सफर गर्न गइरहेका छौँ। अब हामी त्यही फोल्डरमा जान्छौँ जहाँ भर्खरै हाम्रो साथीले टिम भ्युवर सफ्टवेयर डाउनलोड गरेको थियो। हामी टिम भ्युवरको सेटअप फाइललाई आफ्नो डेस्कटपमा कपी पेस्ट गर्दैछौँ र यसरी हजुरले हेर्न सक्नुहुन्छ, फाइल ट्रान्सफर सुरु भइसकेको छ। यसरी नै हजुरले आफ्नो साथीको कम्प्युटरबाट कुनै पनि फाइल्सहरू आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ अथवा आफ्नो कम्प्युटरमा भएको डाटा आफ्नो साथीसँग सेयर गर्न सक्नुहुन्छ। भ्यू ट्याबमा भिन्नै भिन्नै सेटिङ्सहरू छन्। हजुरले आफ्नो सुविधाको अनुसार यी सेटिङ्सहरूलाई मिलाउनुहोला। जस्तो यहाँ हजुरले आफ्नो स्क्रिनको साइजलाई ठुलो र सानो गर्न सक्नुहुन्छ। हजुरले स्क्रिन रेजोल्युसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँ बाई डिफल्ट हाम्रो साथीको स्क्रिनमा भएको वालपेपर हाइड भएको रहेछ। हामीले यसलाई अनहाइड गर्नेछौँ र साथै हजुरले हजुरको साथीको कम्प्युटरको कर्सरलाई पनि सो गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा भएको दुईटै येल्लो कर्सर हाम्रो कम्प्युटरको कर्सर हो। कर्सरको सेटिङ अन भएपछि माथिल्लो स्क्रिनमा एउटा एक्स्ट्रा कर्सर आएको छ, जो हाम्रो साथीको स्क्रिनको कर्सर हो, जसले यदि हजुरको साथीलाई केही कुरा आफ्नो कम्प्युटरमा देखाउन छ भने उसले आफ्नो कम्प्युटरको कर्सरबाट हजुरलाई त्यो कुरा सजिलै तरिकाले देखाउन सक्छ। कम्युनिकेट ट्याबमा हजुरले हेर्न सक्नुहुन्छ, भिडियो अप्सन सो गरेको छ, जसमा हजुरले भिडियो च्याटिङ पनि गर्न सक्नुहुन्छ। तर यसको लागि हजुरको कम्प्युटरमा क्यामेरा अथवा वेबक्याम हुन अनिवार्य हुनेछ। भिडियोको अगाडि एनोटेट भनेर आएको थियो। एनोटेटमा हजुरले आफ्नो कम्प्युटरको स्क्रिनमा केही कुरा ड्र गर्न सक्नुहुन्छ र हजुरको साथीले त्यो कुरा छरपष्ट देख्न सक्नुहुन्छ। एनोटेटको प्रयोग तब आउँछ जब हजुरले आफ्नो स्क्रिनमा केही कुरा लेखेर आफ्नो साथीलाई बुझाउनुहुन्छ। अनलाइन टिचिङ गर्ने बेलामा एनोटेटको प्रयोग सबैभन्दा धेरै हुन्छ। टिम भ्युवर हजुरले आफ्नो फोनदेखि ल्यापटप र कम्प्युटरसँग कनेक्ट गर्न सक्नुहुन्छ र यी सबै कुराको लागि हजुरले कुनै पैसा नदिई निशुल्क रूपमा प्रयोग गर्न सक्नुहुन्छ। टिम भ्युवर युज गर्दा हजुर सकेसम्म राम्रो इन्टरनेट कनेक्सनको प्रयोग अवश्य गर्नुहोला। आजको भिडियोमा हजुरहरूले पक्कै पनि केही कुरा सिक्नुभयो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लागेमा हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला र साथै आफ्नो साथीभाइहरूसँग यो भिडियो अवश्य सेयर गरिदिनुहोला। #नेपाली यसरी नै नयाँ भिडियोहरू हजुरहरूको सामु लिएर आउनेछ। तबसम्मको लागि आज्ञा दिनुहोला। हस्त, धन्यवाद।